कति हाँस्नु के,
हेर्नुहोस् दर्शक पनि, यहाँ पछाडि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ तपाईँको खुल्ला दिशामुक्त क्षेत्रमा आएर एकजना कोरे भ्यागुताले हग्न बसिरहेको छ।
ए भाइ, यो पागल मान्छे
तपाईँले देख्न सक्नुहुन्छ यो कोरे भ्यागुतो।
कति हाँस्नु के,
साथीहरू सम्पूर्णमा नमस्कार, म कपिल मगर। पक्कै पनि यति बेला चाहिँ म दाङ जिल्लाको घोराईदेखि चाहिँ अलिकति भित्र पर्ने गाउँमा आइपुगेको छु। जहाँसम्म तपाईँहरूलाई थाहा हुनसक्छ होइन, तपाईँको चाहिँ अहिले जे होस् दाङ जिल्लाबाट अलिकति भाइरल जस्तै दाइ पनि हो उहाँ चाहिँ है। त्यो मोटे दाइ चाहिँ अब खास गरी यहाँ चाहिँ उहाँहरूको जस्तै भनौँ न आज चाहिँ यो उहाँहरूको सुटिङ पनि भइराखेको छ, पारी सुटिङ पनि गरिराखेको छ। र प्लस उहाँसँग चाहिँ मैले उहाँलाई एउटा मौका छोपेर प्राङ हान्छु भन्ने सोचेको थिएँ। ठ्याक्क अवसर चाहिँ कस्तो मिलेको छ भने उहाँ चाहिँ यता झाडीतिर जानुभएको छ, पक्कै पनि पिसाब सिसाब फेर्न अथवा के गर्न के होला लाइक होइन, जे होस् त्यो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ गएर हल्का चाहिँ यहाँ खुल्ला दिशामुक्त क्षेत्रमा किन हगेको भन्ने खालको चेतनामूलक भिडियो बनाउन खोजिराखेको छु। भिडियो हेर्दै गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। ल फलो गर्नुहोस् है।
कति हाँस्नु के, आयो मरे म त।
र हेर्नुहोस् दर्शक पनि, यहाँ पछाडि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ तपाईँको खुल्ला दिशामुक्त क्षेत्रमा आएर एकजना कोरे भ्यागुताले हग्न बसिरहेको छ।
यो पागल मान्छे
तपाईँले देख्न सक्नुहुन्छ यो कोरे भ्यागुतो यसरी।
क्याम्पन गर के यार, के मान्छे रहेछ बड्डा,
के हो तरिका तपाईँ?
के हो टोइलेट गर्नु पाइन्न?
अनि कहाँ आएर टोयलेट गरेको यो खुल्ला दिशा क्षेत्रमुक्तमा चाहिँ आएर
कसलेको कसको बारी, तिम्रो बाउको खेत हो र यो बारी हो?
जसको बाउको भयो भने ल यहाँ हेर्नुहोस्, ऊ भाग्न अनुहार लुकाउन खोजिराखेको छ दर्शकबिन होइन।
दिमाग कति बड्डा,
यसरी चाहिँ जङ्गल जङ्गल झाडी झाडीमा आएर चाहिँ हग्ने होइन, यस्ता हगुवाहरूलाई हजुर।
क्यामेरा बन्द गर के यार बड्डा, के अगुवा
अनि तपाईँ यसरी
दिमाग छ त्यो अरूलाई हगेसको मुटोस् कि के स्वार्थ, तिमीलाई के चिल्ला छ र?
तपाईँ किन हग्ने त यहाँ?
हग्छु मेरो खुसी,
तपाईँ लाज छैन?
के को लाज, चोर्याएर ढाँट्याएर दिमाग हग्छु नि, पेट दुखेको थियो हगे,
अझै पसिना पसिना निकालेर हगिरहेको छ यार। पेट दुखेको थियो हगेको थियो। अनि यसरी यहाँ हग्न मिल्छ?
किन मिल्छ? मिल्छ, आफू पनि हग्दा भए।
खुल्ला दिशामुक्त क्षेत्रमा हग्न मिल्छ भने तपाईँले?
खुल्ला हो कि बन्द हो, कसको तिम्रो बाउको जग्गा हो र यो
नै बाउको जसको सुकै होस् त, सरकारी जग्गा भए पनि त तपाईँले हग्न मिलेन नि त यहाँ आएर।
हग्न मिलेन कि टोइलेट गराइदिएन यहाँ आएर,
अनि टोयलेट त कसले यहाँ टोयलेट बनाइदिने जिम्मा लगाएको छ हामीले?
जिम्मा ल्याउनु पऱ्यो नि त्यो हग्न नदिने हो भनेर।
टोयलेट यहाँ नजिकै छ त, यहाँ पलतिर तपाईँ जान सक्नु भएन।
त्यो त्यति दिमाग झन् यस्तोमा हगेपछि जलमल हुन्छ, त्यति दिमागमा घुस्दैन, मल हुन्छ नि रुख बिरुवाको लागि।
कसरी के को लागि मल हुन्छ यहाँ? ल दर्शक पनि हेर्नुहोस्, यस्तो अटेरी गर्दैछ यो मान्छेले होइन।
के अटेर त्यो त गु आयो हगे, मुट आयो मुटे, कसो के चोर्दैछु र?
एकदम अझ हक्छ लाज शरम भन्ने कुरो छ, अझ हक्छ होइन, लाज शरम भन्ने कुरो चाहिँ एउटै पनि छैन होइन।
के को लाज, के को लाज, के को लाज?
मान्छे पनि हेर्दाखेरि कहाँ मान्छे जस्तो।
तिमी नेता हो र यार, कि नेता बनायो बाबुले?
हजुर म पत्रकार हो, पत्रकार हो, पत्रकार हो।
कपाल पालाएछु कुण्डल लगाएछु भनेर यस्तो यस्तो पत्रकार हुन्छ?
कस्तो हुन्छ त तपाईँ?
अनुहार हेरेर कपाल हेरेर यो भालु जस्तो गुन्डा, म गुन्डा भनेको छु र।
त्यसो भए तपाईँ गुन्डा हो, गुन्डा हो तपाईँ। अनि किन त तपाईँको मलाई चाहिँ के भने तपाईँले?
अनि फेरि के हग्न पाइनँ, हगे त मेरो खुसी, मैले हगे मुटे के स्वाद तिमीलाई?
तपाईँ दादा हो, तपाईँको यत्र मुन्द्रा लगाएको छु भनेर यिनी बाला लगाएको छु भनेर तपाईँले चाहिँ के डन सम्झे आफूलाई?
त्यो होइन कि गु आयो हगे, पिसाब आयो मुटे, अनि तिम्रो के गएको छ र?
त्यहाँ हग्न मिल्छ त तपाईँले भने क्या?
म हगे त गु आयो हगे, गु आयो हगे, हगे मुटे, हगिदिन्छु नि।
गु आयो हग्यो भन्दैमा चाहिँ हग्दिने?
त्यो कहाँ के प्लास्टिकमा हग्ने हो र गाँटे?
तपाईँलाई लाज शरम भन्ने कुरा छैन?
के को लाज के? मैले चोरेको छैन, ढाँटेको छैन, के को लाज?
यसरी ऊ त्यहाँ पारीबाट मान्छेहरूले देखिरहेछन्, त्यहाँबाट
हेर्नेलाई भन्न देख्ने लाज, मलाई के को लाज त?
देख्नेलाई लाज हो, यही देख्नेलाई लाज भयो भनेर नै हामीले तपाईँलाई
त्यो त देख्ने लाज हो, मलाई के स्वाद त? मैले चोरे हो र यार, के फ्याल्सिया कुरा गर्छ बट्टा।
तपाईँ चोरेको नि यसरी हग्न मिल्दैन। अब तपाईँको यो भिडियो आउँछ, तपाईँको यो भिडियो आउँछ, हामीले चाहिँ सामाजिक सञ्जाल
किन आउँछ भने म ब्यान गरिदिन्छु, म च्यानल ब्यान गरिदिन्छु, म गरिदिन्छु नि।
के बिहान गर्नुहुन्छ तपाईँले? ए तपाईँले च्यानल बिहान गरिदिनुहुन्छ? ए त्यतिसम्मको क्षमता छ?
त्यो एउटा क्षमता होइन, पावर छ।
ए त्यो पावर छ, गुन्डा हो।
अनि गुन्डा, म गुन्डा जस्तो देख्छु,
तपाईँले चाहिँ त्यसरी चाहिँ बन्द गरिदिन सक्नुहुन्छ?
किन सक्दैन के?
ए च्यानल बन्द गर्न सक्ने क्षमता भएको बुद्धि भएकोले चाहिँ यहाँ हग्न बस्या किन?
के बुद्धि भएकोले हग्दैन? के
हग्छ बुद्धि भएकोले हग्छ, हग्ने ठाउँ यही हो नै?
बुद्धि भएको हुन्न र तर हग्ने ठाउँ
बुद्धि भएकोले हग्ने ठाउँ यस्तै हो।
बुद्धि भएर त हगेर खुल्ला क्षेत्रमा झन् आनन्दले हावा पनि खान पाइयो।
नै तपाईँले यसरी नै तपाईँसँग अलिकति नैतिकता भन्ने छ कि छैन?
नैतिकता छ र त अन्त यहाँ आएर हगे त कसलाई के टाउको चिलायो यार।
ए नैतिकता भएर तपाईँले यसरी खुल्ला हग्नु भएको?
टोइलेट गराइदिउ नि यार यता नआएर। कि नेताहरूलाई
कहाँ कहाँ टोयलेट बनाइदिनलाई चाहिँ म के को हो तपाईँको?
पत्रकार भन्छौ त यार।
अनि पत्रकारले टोयलेट बनाएर हिँड्छ?
पत्र बनाइदिनु पऱ्यो त, हग्न पनि नदिने मुत्न पनि नदिने, त त्यति कराएर हुन्छ, खोकेर हुन्छ यार।
अनि त्यसरी यसरी हगेर हुन्छ त तपाईँले यहाँ आएर?
म हगे त ल के बिग्रियो, झन् जलमल हुन्छ यार, कत्रो कत्रो रुखहरू भएको।
त तपाईँलाई त पुलिससँग लिएर हामी बाँधेर राख्छौँ। तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ माफ माग्नुहोस् त तपाईँले, होइन माग्नुहोस्।
पुलिस त्यो किन माग्नु म चोरे हाम्रो के प्रमाण छ?
यहाँ गयो तपाईँले हग्नुभयो नि त,
के मैले हगेको भनेर लेखेको छ मेरो नाम गोले डन भनेर लेखेको छ।
किन लेखेको छ? हामीले यहाँ भिडियो रेकर्ड गरेका छौँ तपाईँको
भिडियो, यो भिडियो त जसो गराइदिनु नि अनि प्रमाण भए त्यो
भिडियो, हामीसँग प्रमाणसहित छ तपाईँको। यसरी हग्न मिल्छ? हगेको कति सजाय थाहा तपाईँलाई?
के बस्यो भने हगेकै हुन्छ बा, बसे बेला पाटे कि
नै सुन्नु न, नै बाहिर हगेपछि चाहिँ कति सजाय हुन्छ थाहा छ तपाईँलाई?
जति सजाय भए पनि के म त्यो यति सजाय हुन्छ भने के हग्ने नहग्ने मुट्ने नमुट्ने
हो, त्यही भएर तपाईँलाई हामीले यहाँ फाइन हान्नुपर्छ। अब पुलिस कहाँ जानु ल, हिँड्नुहोस्, पुलिस चौकी हिँड्नुहोस्।
किन पाएन, किन पाएन अझ? किन जाने म, किन जाने?
हजुर,
मैले चोरे हाम्रो कि कसैको रेप गरे हाम्रो?
हग्नु चाहिँ किन भयो? हग्नु किन भन्नुभयो? हग्नु चाहिँ किन हग्नुभयो भनेको तपाईँ?
हगे त मेरो ढेलले हगे, मेरो पेटले हग्यो भने मैले के म हग्नै नपाउने?
ए तपाईँको पेट तपाईँको ढेल्छ भन्दैमा जहाँ पाए त्यहीँ हगिदिने?
गु आयो त कहाँ जाने, मुत आयो त कहाँ जाने?
कस्तो बौला मान्छे रहेछ। ल हेर्नुहोस् दर्शकबिन, यति बेला हेर्नुहोस् होइन, हामी चाहिँ दाङमा आइसकेका छौँ।
बौला आफू हगे बौला अर्थ पागल। यो मान्छे साइको रहेछ बड्डा। यो
यस्तो चाहिँ शिक्षित ठाउँमाथि जन्मिएको हुर्केको मान्छे।
बन्द गर्नु नि यार, क्यामा के नाटक गरिरहेछन् बड्डा।
हेलो हेलो हेलो, तपाईँ नभाग्नु है, तपाईँ नभाग्नु।
हल नि जुवा किन अनि के अनि पुलिस बोलाइन्छ त कसले धम्की दियो त?
अनि तपाईँ जस्तो गुन्डाहरूलाई दिएको नि के गाँजा मिर्न आएको हो त?
गुन्डा होइन कि गुन्डा होइन, गाँजा के प्रमाण छ गाँजा बेच्न आएको?
के थाहा, झोलाहरू त्यस्तै बोकेको छ,
झोला बोकेर हुन्छ यहाँ के हाम्रो सरसामान छ कि?
गोटीहरू हालेको छ होला।
गोटी होइन गोला बम बारुद छ।
हग्या किन के यहाँ?
हगे त बाबा के गल्ती गरे के मलाई फाँसी दिने? त्यत्रो चोर अनि ऊहरूलाई चाहिँ किनभने हामी हगेकोलाई हामीलाई एकदम ऊ गरिदिने, जेल चलान गरिदिने, थाना लग्छ भनेर धम्की दिने।
हगुवा साला।
साला कसलाई भने बे? साला कसलाई भने?
अनि यसरी
हान्छ कानको जरामा साला कसलाई भने?
साला भनेको चाहिँ नि के अरे किन हग्या के?
मेरो दिदी लगेछौ, मेरो दिदी लगेछौ मलाई साला भन्ने के भन्छ र?
दिदी लगेपछि साला भन्छ? हग्या चाहिँ किन त नि?
हगे यही प्यामा छ एउटा मान्छे बौला रहेछ बड्डा, कहाँबाट आयो यो?
तपाईँ नभाग्नु है, नभाग्नु।
अनि किन के साला एउटा पुलिस के यता उता धम्की दिन्छ?
खै फुच्चे,
यो मान्छे त बौला पो रहेछ बड्डा,
ओइ फुच्चे आइज, यहाँ पनि आइज, आइज फुच्चे, ओए
ढुङ्गा पनि छैन त बड्डा,
आइज फुच्चे, आइज, ओए फुच्चे आइज,
कहाँ मऱ्यो कुकुर
आइज फुच्चे, ओए फुच्चे आइज,
बड्डा भनेको
आइज फुच्चे, ओए फुच्चे,
ढुङ्गा पनि भेट्दैन त बड्डा।
अड्क्यो फुच्चे, अड्क्यो फुच्चे, आइज फुच्चे, आइज फुच्चे, आइज, भेट्छस् मलाई, आइज,
बा नाटकै गरे जस्तो बड्डा।
आइज फुच्चे, आइज फुच्चे, आयो कोरे भ्यागुतो त आयो, आयो कोरे भ्यागुतो त आयो,
बौला
आइज भेट्छ, ओए ओए फुच्चे,
केही सामान छैन डाक्टर जगाइदिन्छ।
ओए फुच्चे आइज, आइज फुच्चे, भाग्यो हगुरो भाग्यो,
पुलिस रिपोर्ट गर्छु भन्नु क्या घर गएर।
ओए हगुरो भाग्यो, ओए हगुरा, ओए हगुरा, ओए हगुरा, उयो भाग्यो भाग्यो भाग्यो, यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्, छिर्नुहोस् यसलाई, हेर्नुहोस् हेर्नुहोस्, भाग्यो, हेर्नुहोस् हगुरो, ओए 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 हगुरो, ए हगुरो, ओ हगुरा, ओ फुच्चे, फुच्चे आइज, ए हगुरो, हगुरो फुच्चे, ए हगुरा फुच्चे, फुच्चोस्।
ए बौला ए बौला साइको रहेछ बड्डा।
दाइ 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 जिस्क्या मात्र दाइ, दाइ दाइ पोल्नु त, दाइ बुढा जिस्क्या, जिस्क्या, जिस्क्या बुढा, जिस्क्या जिस्क्या दाइ, दाइ सुन्नु न, सुन्नु न, सुन्नु न दाइ, दाइ जिस्क्याएको क्या,
अरू हग्ला किन एउटा अनि कसले धम्कायो त? कसले धम्कायो? हाने खाना जाइ फोडिन्छ नि
दाइ दाइ पोख्नु न, जिस्क्याएको दाइ, दाइ सुन्नु न, सुन्नु न, हामीले भिडियो बनाएको दाइ, मैले तपाईँलाई राम्रोसँग चिन्छु, सुन्नु न।
हगाइ लागेको मान्छे।
निस्केको बुढा। दाइ सुन्नु न, सुन्नु न, सुन्नु त दाइ, माइन्ड नगर्नु दाइ होइन, भिडियो मात्रै बनाएको, जस्ट जोकिङ मात्रै गरेको दाइ। ढाड सड्क्यो, कसो मलाई ढाड सड्क्यो।
भन,
दाइ माइन्ड नगर्नु होइन, खास यो रमाइलो भिडियो मात्रै बनाएको हामीले। अनि
यस्तो मान्छेलाई पागल गराउने ठगैलाई।
ल साथीहरू, एकदमै सरी भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। र विशेष गरी चाहिँ यो हाम्रो एउटा जनचेतनामूलक खालको भिडियो पनि हो, सबैले सक्दो सेयर गरिदिनु होला। दाइ आफैमा एउटा चाहिँ नि पुक्त कलाकार पनि हुनुहुन्छ र हिजोका दिनमा पनि तपाईँहरूले धेरै हेर्दै आउनु भएको होला, धेरै चाहिँ एउटा गीतहरूमा पनि भाइरल हुनुभएको थियो। जे होस् हाम्रो दाङतिरको मिडियाहरूले एकदमै भाइरल बनाइरहेको छ दाइलाई चाहिँ। विशेष गरी दाइसँग हल्का जोक गर्नु लाग्थेँ, बुढालाई परानै फुस्काइदिएँ मेरो यार। अनि ओके, तपाईँहरूलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट्स गरिदिनु होला। र अब आउने दिनमा तपाईँहरूले चाहिँ यस्तै खालका कमेडी भिडियोहरू हेर्न चाहनुहुन्छ भने फेरि कमेन्ट गर्नु होला भन्दै छुट्टिन जान्छौँ। दाइ के भन्न चाहनुहुन्छ अन्तिममा हामीलाई हेर्ने दर्शकलाई?
हेलो दर्शक बिनहरू नमस्कार, म गोले डन यानि कि चैते बुढा मगर। हाम्रो कपिल भाइले प्र्याङ्क गर्नु भएको छ, त्यो राम्रै होला, यस्तै माया ममता दिनु होला। धेरै धेरै राम्रो भिडियोहरू ल्याउनुहुन्छ भाइले। लाइक कमेन्ट सेयर गरिदिनु होला। मन पराइदिनु भने अझै योभन्दा राम्रो राम्रो भिडियोहरू हजुरको प्रस्तुति गर्ने नै छौँ। हस् त, धन्यवाद।
हस्, thank you so much.